नयाँको ल्याउको ल्याउ जाऊ आउने रहेछ।
छौँ हामी
हामी बागलुङ कालिकाको मन्दिर जाँदैछौँ।
हो। सानो मान्छे कहाँ जाँदैछ?
नातु नातु बागलुङ कालिका
एकछिन रोकम गुर्दाहरू कहाँ जानु?
तिमी
आमामा फेरि जानुभयो क्या है?
तिमीलाई रोकम।
तिमीलाई रोकम।
आमालाई खोज्दै हुनुहुन्छ कि?
यहाँ सम्झनी बागलुङ कालिका
हजुर त धोको फेर नै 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 ल सबै जाम, जोडिँदै जाम, जोडिँदै जाम, जोडिँदै जाम, आइजाऊ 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 आइजाऊ,
फोटो तिमीहरूले खिच है।
जोडिँदै जाम, जोडिँदै जाम, जोडिँदै जाम। मलाई जोडी छैन, म सबलाई जाम भनेको। आउनु, जोडिँदै जाम, जोडिँदै जाम, आउनु आउनु आउनु।
प्रतिमा बाहेक सबै आम भन्ने बुझ्छन् क्या यिनीहरू।
बागलुङ कालिकाको मन्दिरमा आएँ मैले।
चार भयो
हाम्रो ग्रुप आइयो सबै
मान्छेहरू एउटा परिवार एकजोडी परिवार जम्मैले हात लाएर बनाइदिने।
हुन्छ।
मिडिया परिक्रमा गरेर बस्ने कसो मिडिया खै मिडिया अगाडि अगाडि हिँड अब।
यत्रो रहेछ उता जानु ठुलै ल ल ल पुग्यो पुग्यो सबै।
केही भएन।
सानो मान्छेले छैन ल, तिमीले छौ मैले पालिदिन्छु है।
हाम्रो भगवान
सन्चरे सन्चरे।
हात लगायो त, हात लगायो त।
ल बाल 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 बाल।
जय हो, जय बागलुङ कालिका, बागलुङको चर्च बागलुङ कालिका आलो निवे
मम्मीले छेक्नु। मम्मी के मम्मीले खिचिदिनु भएको?
कान्छाको
ल खिच कान्छी।
हो, त्यही मात्र राखिदिनु।
ल अर्को राख्नु भएन होइन।
ल अगाडि जाउँ अब। अन्त तैँले भोग लगाइदियो उहाँको
एउटा सिङ्गल फोटो।
ल
खानु हुन्छ
अब सबै
हेर न, उडेर उडेर
बाबा मैले दिएँ।
ल मैले लिएर आउँछु। अब मैले सङ्गोलको लागि लिएर आउँछु। ल सङ्गोलको लागि लिएर आउँछु।
मलाई
सबैले हात ल मैले दिन्छु। आमा अरू ल्याइदिउँ, दुइटा ल्याइदिउँ।
होइन
एउटा भइहाल्छ नि।
एउटा
आमा
कस्तो भयो, खुसी हुनुहुन्छ नि? तैँले हात छोडिदिएको?
मैले
मैले
त्यसको हात
उडाइदिन्छु है।
छोडिदिने।
बाबुको हात छोडिदियो भनेको।
यो कान्छी होला के लैछ? ल 1
अन्त छोछ। ल ल ल बुहारीहरू,
3 2 1 गो।
मम्मी जानु न, तपाईँ त हो नि। होइन, मैले छोएँ कि हातले छोएँ।
यसले त बच्चा होइन,
मैले त भिडियो खिच्नु पऱ्यो नि त। ल रेडी रेडी, समाउनु नाम समाउनु।
मनको कामना सुन्द पहिले झुक्किएर गल्तीले भक्कल सुक्कल केही गर्दै गरिरहेछ भने पनि यसैमा चाहिँ पुरा होस्, रोकेको कामहरू सफल होस्, मनमा शान्ति आओस् भन। ल
नम्रता हात लाउनु।
ल
ल रेडी रेडी। ल।
भोकल गरिरहन सक्छ। यी छेरोट लगाएको छेरोट कहिले नलाउनु पर्छ। घरबार राम्रो गरून्, रिस नउठुन् भन्नुहोस्। मेरो म त आइने के आउँछु। ओ ल नाच्नु जाऊ, आफै जान्छु नि, नाच्नु।
बाग्लुङ कालिका भगवती माताको, विघ्नहर्ता गणेश भगवानको, सम्पूर्ण उपस्थित भक्तजनहरूको।
जय हो, जय हो, जय हो।
हे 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 कहिले जाने मथुरामा कहिले।
तरिका।
भक्त भगवानको।
ओखर कुमारी बाख्राकालीलाई नाचेर
यो मेरो लाइभ मात्रै हो, योमा 30 दिन रहन्छ, त्यसपछि यहाँ रहँदैन। ट्राई गरौँ।
त्यहाँ लेख्छ क्या, नखिच्न पाइन्न भन्ने ठाउँमा लेखेको हुन्छ। ठ्याक्क लेखेर थाहा लाग्यो, त्यही बन्द गरौँ ल जाउँ।
सोध्नु
ल यहाँ टिकट लाग्यो, कतिजनाको काट्ने हो?
तलको
भिडियो मात्र फोटो खिच्दियो है।
ल जाउँ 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 जाउँ।
यहाँ हाम्रो परिस्थितिमा कपाल छोड्न पाइँदैन।
सबै आउनु हो, हेर्नुहोस् है, तपाईँ ढिलो गर्नु भने छुट्छ।
हजुर
कपाल छोड्ने भनेको
त्रिवेणीबाट मुक्तिनाथसम्म लगेको सुरुमा त्रिवेणी, त्यहाँबाट लास्टमा चाहिँ है बामन सबै हुँदै अनि कति फिट छ भन्ने भयो, उल्टो विश्व भगवान् उहाँहुनुहुन्छ। अनि त्यही भएर यहाँ नागेश्वर मन्दिर गलेश्वर गस्ते ब्राह्मण त्यहाँ रहेछ। यहाँ र बनाएको गस्ते ब्राह्मण छ त्यहाँ।
अनि मामाले लाइभ गर्नुभयो, लाइभ गर्नु
हजुर, लाइभ गर्नु अनि कुन ठाउँमा पुग्दा कुन मन्दिर र कुन पहाडहरू के के छन् भन्ने कुराहरू उहाँ देखाइएको छ, लेखिएको छ भित्रभित्र काँसी सबै। यहाँ अध्ययन गर्ने हो, यो मन्दिर दर्शन गर्ने धर्म गर्ने भन्दा पनि अध्ययन पनि गर्ने, साथै धर्म पनि गर्ने ठाउँ हो। तर अहिले पानी बगिरहेको छ, यहाँबाट चाहिँ बगेको पानीहरू चाहिँ हाम्रो उहाँ त्रिवेणी पुगेर मिसिएको छ। अरे त्रिवेणीबाट सुरु गरेको यात्रा यो कालीगण्डकी हुँदै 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 हामीहरू मुक्तिनाथ पुग्यौँ अहिले है। अब यहाँ चाहिँ शालिग्राम हेर्नुहोस्, यहाँ शालिग्राम हुनुभयो। सङ्ग्राम सङ्ग्रह शालिग्राम है, शालिग्राम त अनन्त अवतारहरू, शालिग्रामको जति अवतारहरू सबै अवतार यहाँ खोजेर राखेको छ। हेर्नु त सबैको आफ्नो आफ्नो चित्रहरू छन्, कसरी बनेको हो भनेर यहाँ लेखेको कसरी सबै अलग अलग छ, एउटा मिल्दैन एउटासित एउटा मिल्दैन।
बाटामा खोजिरहेको थिएँ।
मूर्तिहरू हेर्नु न, एउटा लिउँ न त।
पाइँदैन कि।
हामी टाइगरको मुखमा आयो, मुखमा टाइगर।
अझै छ होला खोलामा,
ओ पैसा,
खोलामा थियो नि, म ल्याइदिन्थेँ नि।
पैसा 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 पैसा, हेर्नु त पैसा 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 पैसा। अरू खै अरू अरू जामुन, अनि पैसा पैसा पैसा।
त्यहाँ होइन
पैसा चढाइदिनु।
यता
हामी यहीँ पाखा।
श्रीराम
तिलक लाउनु त तपाईँले लाउनु, म लाउने।
यदि धेरै सजिलो हुन्छ कि
म त कसरी लाउने?
ल आजको टिका हजुरले लगाइदिनु यहाँ।
बनाइदिनु त, सोझो बनाइदिनु त।
कथा सुन्दाखेरि वाचन सुन्ने, कथा वाचन हुँदाखेरि बुझिन्छ। यो यसको बारेमा ज्ञान भएन भने हामीले सुन्ने मात्रै हुन्छ, बुझ्न सकिन्न। त्यही भएर हामीलाई यो एकदम ठुलो शिक्षा हो। यो धेरै समय लिएर आएर हेरेर राम्रोसँग अध्ययन गरेर नबुझे फेरि बाहिर गुरुहरू हुन्छ, उहाँहरूलाई सोधेर केही छ तपाईँलाई प्रश्न यहाँ केही बुझ्नु भएन भने उहाँहरूलाई सोध्न सकिन्छ है त। बुझेर जाऊँ यहाँ आएको बेलामा। ल जाऊँ।
यो गुरुकुलको विद्यार्थी बस्ने अनि यसमा वाचन गर्ने ठाउँ रहेछ कि।
गएको यहाँभित्र थियो अरे, अहिले चाहिँ बाहिरबाट यस्तो देखिन्छ।
यस्तो
एक अरे
5101 किलो।
5101 किलो।
रामा त्यो यति त्यति जाने हो।
केमा ल्यायो होला नर्मदा है?
कस्तो आँखा राम्रो आँखा बेगु धान किराएर
दिगु दिगु दिगु।
गु होइन
यो एकदम पञ्चकोटको हाई मन्दिरमा आइयो हो। अब हामी फेरि अरू भ्याउँदै भ्याउँदै फेरि अब तल सानो सानोबाट अनि यो मेन ठाउँमा आइयो अहिले घन्टी भएको ठाउँमा। अनि हनुमानजीको मूर्ति छ यत्रो। जय हो, जय जय हो।
ल भयो, राम्रो भिडियो फोटो खिचायो।
हो ल
भिडियो गर्नु है, त्यो बोकेर आउनु।
यहाँ एउटा दुइटा गराएर यसो नाचगान गरेर देखाएर राख्यो अन्त
ल ल ल
खै पछि हाल्नु नि त आफै।
म यो भिडियो सुरु भइसकेको छ कि रे?
ल ल ल,
जय श्री राम।
जय श्री राम, जय श्री राम। अरू केही भएन, जय श्री राम भन्ने, जय श्री राम भन्ने भक्ति गर्ने, यो ठाउँ भक्ति गर्ने ठाउँ हो के। यो भक्ति गर्ने ठाउँमा भक्ति थोरै भने गर्नै पर्छ। भगवान्को थोरै स्मरण गरियो भने पनि मुक्ति पाइन्छ, फल पाइन्छ, त्यस्तो ठाउँ हो यो। त्यही भएर यिनी चिजहरूमा यहाँ आएर किन बनायो नि त भन्दा उनीहरू थाहा छ नि त। यो ऋषिमुनिहरू भनेका वैज्ञानिक भन्दा ठुला हुन् के। त्यसो भएर वेदको आधारमा वेदलाई टेकेर वेदको आधारमा अनुसन्धान गर्ने मान्छेहरू हुन् भने यिनीहरू भनेका
Thank you.
यसलाई जान नराई ठाके आइयो हामी
ऋषि।
ए भिडियो।
जानु जानु मेरो बा दिदी कहाँ आइयो गरेन बन्द भयो काम गरेन। ल मेरो बाबु हे दिदी कहाँ आयो त खुसी भएर बस्न खानै छैन। नमस्कार नमस्कार।
आइयो जन्मै आइयो।
ल घर आइयो, घर घर घर।
अहिले त्यो उसमा असारा फले मकैमा
अनि जति सकेपछि काम खोल्नु त नि, जति चाहियो तेरो काँक्रा कहाँ हुन्छ र यहाँ धन्न लाइबर मात्रै हो।
आचाले काँक्रा फलेको काँक्रा खानु।
ए ल क्यान्सल बेला टिकट लाइन कि पखाले।
ब्लग बनाएको ब्लग।